आज हामी यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जुन चाहिँ अति नै इम्पोर्टेन्ट छ र यो सबैले बुझ्न जरुरी छ। तपाईँले यो देखिराख्नु भएको एक मुठी माटोभित्र 8 देखि 10 बिलियन अर्गानिजमहरू बस्ने गर्छन्। यो एक मुठी माटोभित्र वर्ल्डको पपुलेसन भन्दा धेरै जीवनहरू छन् र यही जीवनका कारण नै हामी तेल, फलफुल, दाल, चिनी, चामल इत्यादि खानेकुराहरू उत्पादन गर्ने गर्छौँ र अब यो जीवनहरू बिस्तारै मर्दैछ।
ये कोई मजाक नहीं है। इससे मानव जाति पर जबरदस्त पीड़ा आएगी, भयंकर दुख। जिस तरह से आप जमीन को संभाल रहे हैं, अगले 15 साल बाद कोई मानसून नहीं होगा, केवल तूफान आएंगे। जबरदस्त बारिश होगी जो मिट्टी को पूरी तरह से बहा देगी। पर्यावरण के स्तर पर और दूसरे तरीके से भी ऐसा लगता है कि हम अपने बच्चों के लिए एक रेगिस्तान छोड़ना चाहते हैं, न कि एक सजीव दुनिया। यही समय है कि हम इस बारे में कुछ करें। अगर हम ऐसा नहीं कर सकते तो इंसान होने का कोई मतलब नहीं है।
उहाँ हुनुहुन्छ स्पिरिचुअल लिडर जग्गी वासुदेव सद्गुरु। आजभन्दा 25 वर्ष अगाडि Save the Soil awareness program सुरु गर्नुभएको सद्गुरुले 30,000 किलोमिटर बाइक राइड गर्दै हामीसँग समय छैन, सोइलको लागि केही गर्नुपर्छ भन्दै अवेरनेस फैलाउनु भयो र संसारभरिबाट नै उहाँले समर्थन पाउनुभयो। सद्गुरुले मात्र होइन, जति पनि ठुला र जिम्मेवारी साइन्टिस्टहरू छन् अनि युएन एजेन्सीहरू छन्, उनीहरूले रिसर्च गर्दा यो पाए कि हामीले 40देखि 20% उर्वरा जमिनहरू नष्ट गरिदिइसक्यौँ र हामीसँग यो उर्वरा जमिनहरू छैन। अब हामी यही अनुपातमा 40देखि 50 वर्षसम्म जाने हो भने हामीसँग कुनै पनि खेती गर्न उर्वरा योग्य जमिनहरू हुने नै छैनन्। हामी प्रत्येक वर्ष 27,000 माइक्रोब्स यानि कि सूक्ष्म जीवहरूलाई यो जमिनबाट विलुप्त गरिरहेका छौँ। यति धेरै सूक्ष्म जीवहरू हराउनु भनेको चाहिँ यो एउटा गम्भीर समस्याको विषय हो। उदाहरणको लागि तपाईँको घरमा धारा छ र त्यो धारामा पानी नै आउँदैन। माइक्रो अर्गानिजमहरूले तपाईँको खानेकुराहरूलाई उत्पादन गर्नको लागि एकदम नै ठुलो रोल खेल्छन्। बिस्तारै ती पनि अब विलुप्त हुँदै जाँदैछन्।
ये जिस तरह चल रहा है, ऐसे सूक्ष्म जीवों की औसतन 2700 प्रजातियां हर साल गायब हो रही हैं। 80% बायोमास कीड़े खत्म हो चुके हैं। पिछले 50 सालों में रीढ़ की हड्डी वाले जीवों की जनसंख्या का 66% खत्म हो चुका है। पिछले 50 सालों में साफ पानी के 92% जीव गायब हो चुके हैं।
अनुमान लगाया जा रहा है कि अगर ऐसे ही चलता रहा तो अगले 60 सालों में पूरी ऊपरी मिट्टी गायब हो जाएगी।
अगर हम ये सब ठीक करने के लिए अभी से काम करने लग जाएं तो अगले 15 से 25 सालों में हम मिट्टी को काफी हद तक पुनर्जीवित कर सकते हैं। पर अगर हम इसे 30 से 40 सालों के लिए ऐसे ही छोड़ दें तो जैव विविधता को नुकसान होगा और फिर हम कोशिश करें तो 150 से 200 साल लग जाएंगे। तो इसलिए ये अभी जरूरी है।
सद्गुरु र युएन एजेन्सीहरू भन्छन् हामीले अहिले नै माटोको विषयमा केही मेजर स्टेप्सहरू लिने हो भने 10देखि 15 वर्षको अन्तरालमा माटोलाई हामी पुनर्जीवित गर्न सक्छौँ। तर यसलाई यत्तिकै नै छोडिदिने हो भने 150देखि 200 वर्ष लाग्छ यो प्राकृतिक रूपमा पुनर्जीवित हुनको लागि। माटो एउटा नन रिन्युएबल नेचुरल रिसोर्सेस हो। यसलाई कुनै पनि ल्याबमा बनाउन सकिँदैन या त कुनै पनि एक्सपेरिमेन्टद्वारा बनाउन सकिँदैन। माटो 1 सेन्टिमिटर बन्नको लागि 1000 वर्ष लाग्ने गर्छ।
What is happening to our soil? We must understand, if you add organic content to sand, sand will turn into soil. If you remove all organic content from the soil, soil will become sand. In normal agricultural soil, the minimum organic content should be between 3 to 6%. The most minimum is 3%. At least this minimum to keep the soil alive, to keep the soil as living soil is a must. Agricultural soils across the world, the depletion is so heavy, in most countries, more than 50% of the topsoil is already gone in the last 100 years.
हामी जुन मात्रामा यो जमिनलाई डिस्ट्रोय गरिरहेको छौँ नि, त्यसको कुनै हिसाब किताब नै छैन। According to the UN research हामी प्रत्येक 5 सेकेन्डमा एउटा फुटबल ग्राउन्ड जत्रो जमिनलाई डिस्ट्रोय गर्दैछौँ र यसको मेन कारण हो इन्डस्ट्री लेभल अफ एग्रिकल्चर यानि कि औद्योगिक कृषि। जब जमिनमा फस्फोरस र नाइट्रोजन जस्तो केमिकलहरू युज गरिन्छ, यानि कि डिएपी, युरियाहरू जस्तो केमिकलहरू युज गरिन्छ, जमिनमा भएका माइक्रोब्सहरू मर्ने गर्छन्। जब जमिनमा भएका यी सूक्ष्मजीवहरू मर्छन् त्यसपछि क्वालिटी अफ सोइल घटेर जान्छ।
यो एक मुठी माटोमा 8 देखि 10 बिलियन माइक्रोब्सहरू बस्छन्, यानि कि 8 देखि 10 मिलियन सूक्ष्म जीवहरू बस्छन्। उदाहरणको लागि हामी एउटा मकै रोपौँ। यो मकै फलाउनको लागि धेरै कुराहरूको आवश्यक पर्छ। हामी सोइलको पर्सपेक्टिभबाट हेरौँ। यो 8 देखि 10 मिलियन जीवहरूमध्ये केही सूक्ष्म जीवहरूले नै मकैलाई न्युट्रिएन्ट अथवा पोषक दिन हेल्प गर्छ र बाँकी रहेको जीवहरूले रेस्ट गर्ने मौका पाउँछ। तर हामी के गर्छौँ, यो रेस्ट गरेको जीवहरूलाई केमिकल युज गरेर मारिदिन्छौँ र यहीँबाट पनि सुरु हुन्छ मोनोक्रपिङको धारणाहरू। कम्पेरिटिभली अहिलेको फार्मरहरूभन्दा पहिलेको फार्मरहरू एकदम आफ्नो क्रप्सलाई स्मार्टली चुज गर्नुहुन्थ्यो र क्रप रोटेटिङ गर्दै क्रपिङहरू गर्नुहुन्थ्यो, कहिले धान, कहिले मकै, कहिले तोरी आदि इत्यादि कुराहरू। यो कारणले गर्दाखेरि जमिनको सूक्ष्म जीवहरू माइक्रोब्सहरूले रेस्ट गर्ने मौका पाउँथे अनि अर्को बालीको लागि रेडी हुन्थे। तर आजकल मोनोक्रपिङको कारणले गर्दाखेरि माइक्रोब्सहरूले रेस्ट गर्न पाउँदैनन्। मोनोक्रपिङ यानि कि नगदे बाली, यो नगदे बालीको कारणले गर्दाखेरि हामीलाई वर्षै पछि घाटा लाग्ने गरेको छ। हाम्रो जस्तो कृषि प्रधान देशमा हामी यति साह्रो कमजोर छौँ कि हामी कृषिमा पनि आत्मनिर्भर छैनौँ। तर दुबई जस्तो देशले संसारभरि नै गहुँ एक्सपोर्ट गर्न थालिसकेको छ। एकोर्डिङ टु the sources 2050सम्म संसारको पपुलेसन 9 बिलियन पुग्नेवाला छ र अहिले जति पनि हामी खाना खान्छौँ त्यसको 1.5 गुणा खाना लाग्नेवाला छ। अब यत्रो ठुलो जनसङ्ख्यालाई कसरी धान्ने हो? जनसङ्ख्या वृद्धि हुँदैछ, उत्पादन हुने ठाउँ घट्दै जाँदैछ। यो विषयमा सबैले ध्यान एकदमै दिनुपर्ने जरुरी नै छ।
ग्रीन हैंड्स नाम के एक प्रोजेक्ट पर चर्चा की जा रही है।
हमने एक जन अभियान शुरू किया था और मैंने लोगों के दिमाग में पेड़ लगाने के लिए 6 साल बिताए थे। वही सबसे कठिन जगह है, मेरा विश्वास करें। ये दुर्भाग्य की बात है कि 7 लाख पेड़ एक गिनीज रिकॉर्ड है। मैं हर किसी को ये रिकॉर्ड तोड़ते देखना चाहता हूं। अगर आप तमिलनाडु में 11.4 करोड़ पेड़ लगाएंगे तो 33% हरियाली होगी। अगर आप अभी इसे ठीक नहीं करेंगे तो कुछ समय बाद ठीक करने के लिए कुछ भी नहीं बचेगा।
The planting trees thing came up essentially because we wanted to save the soil.
पेड़ लगाने की बात मूल रूप से इसीलिए सामने आई क्योंकि हम मिट्टी को बचाना चाहते थे।
यो माटो बचाउ अभियान हामी सबैको कर्तव्य हो र हामीलाई मात्र नभएर आउने भावी पिँढीहरूको लागि पनि हो। त्यसैले जति सकिन्छ त्यति रुख रोपौँ र अवेरनेसहरू फैलाउँ र केमिकल नाइट्रोजन फोस्फोरसहरू जस्तो केमिकलहरूलाई बन्द गरौँ, एउटा सिस्टम बनाऊँ।